नमस्कार दर्शकवृन्द, स्वागत छ सदा झैँ आज पनि कार्यक्रम सञ्चालिका म राधा रिमाल तपाईहरुको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भएको छु। यहाँहरूलाई अवगतै छ, मैले तपाईहरुको माझमा तिनै तहमा भएर गरेका सरकारका गतिविधिहरू जस्ताको तस्तै प्रस्तुत गर्दै आएको छु। यति बेला भने कोभिड-19 कै विषयमा केन्द्रित रहेर अन्य नीति तथा कार्यक्रमका विषयमा केन्द्रित रहेर हामी तहका सरकार प्रमुखहरूसँग कुराकानी गरिरहेका छौँ।
पछाडि
यति बेला हामीसँग जोडिसक्नु भएको छ रौतहट जिल्लाबाट हुनुहुन्छ नगर प्रमुख सियाराम कुशवाहाजी। उहाँको विषयमा विशेष गरेर रौतहट जिल्लाको कटहरिया नगरपालिकाको अवस्था कस्तो छ भन्ने विषयमा विशेष हामी जानकारी लिन गइरहेका छौँ। दर्शकवृन्द, यहाँहरू पनि साथमा हुनुहुन्छ र हाम्रो कार्यक्रमलाई फेसबुक लाइभबाट पनि यहाँहरूले हेर्न सक्नुहुनेछ र मेगा टेलिभिजनको फेसबुकलाई लाइभ गरेर पनि हाम्रो प्रत्यक्ष प्रसारणको कार्य हेर्न सक्नुहुनेछ भन्ने जानकारीका साथ आउनुहोस् दर्शकवृन्द, म कार्यक्रमलाई विलम्ब नगरिकन छिटै जोडिन गइसकेको छु। नगर प्रमुख हुनुहुन्छ सियाराम कुशवाहाजी, जुन रौतहट जिल्ला कटहरी नगरपालिकाबाट हुनुहुन्छ। नगर प्रमुखज्यू, स्वागत छ।
नमस्कार, धन्यवाद मेगा टेलिभिजनलाई र सबै दर्शक जो मेगा टेलिभिजन हेरिरहनु भएको छ उहाँ सबैलाई नमस्कार छ।
पछिल्लो अवस्था कस्तो छ कटहरिया नगरपालिकाको रौतहटको विषयमा, स्वास्थ्यको विषय विशेष गरेर कोभिड-19 कै विषयमा हामी केन्द्रित रहन्छौँ। पहिला त्यहाँको स्वास्थ्य अवस्थाबारे, त्यहाँका नागरिकका अहिले पछिल्लो अवस्थाका बारे केही जानकारी गराइदिनु होला नगर प्रमुखज्यू।
रौतहट जिल्लाको कटहरिया नगरपालिका, रौतहट जिल्लाको यो बोर्डरबाट, इन्डियाको बोर्डरबाट 30 किलोमिटर उत्तर र सर्लाहीको बोर्डरबाट 15 किलोमिटर पश्चिम र बारा जिल्ला को बोर्डरबाट 7 किलोमिटर पूर्व र वीरेन्द्र राजमार्गबाट 10 किलोमिटर उत्तर के अरे दक्षिणमा अवस्थित यो कटहरिया नगरपालिका 40,000 को आबादी भएको यो नगरपालिका हो। 60 किलोमिटर वर्ग स्क्वायरमा यसका क्षेत्रफल छन्। पछिल्लो चरणमा कोभिड-19 को प्रभाव देशभरि नै जुन परेको छ यसमा रौतहट जिल्ला पूर्ण रूपमा प्रभावित छन्। आजको डाटा हेर्ने हो भने रौतहट जिल्ला सबै जिल्लाभन्दा बढी सङ्क्रमित भएको जिल्ला हो र रौतहट जिल्ला इन्डियाको बोर्डरसँग जोडिएको नाताले यहाँका विभिन्न श्रम बेच्न बाध्य भएका दिनानुदिन इन्डियाबाट भारतबाट आउने क्रम जारी छ र यस नगरपालिकाका श्रमिकहरू पनि नगरपालिकामा प्रवेश गरिरहेका छन् विभिन्न नाका हुँदै र उहाँहरूलाई हामी चाहिँ क्वारेन्टाइनमा राख्दै खानपिनको व्यवस्था सहित उहाँहरूको PCR check गराउँदै पोजिटिभ देखा परेकोहरूलाई आइसोलेसनमा राख्दै र नेगेटिभ देखा परेकाहरूलाई एक हप्ता होम क्वारेन्टाइनमा बस्ने गरी घर चाहिँ पठाउने काम गरिरहेका छौँ। यसरी चाहिँ कटहरिया नगरपालिका स्वास्थ्य क्षेत्रमा र यो कोभिड को क्षेत्रमा चाहिँ काम यसरी गरिरहेको जानकारी गराउन चाहन्छु।
यहाँनिर पछिल्लो अवस्थामा तपाईँको कटहरिया नगरपालिकामा कति जति सङ्क्रमित छन् अथवा छैनन्, बाहिरबाट यहाँले भनिसक्नु भएको छ इन्डियाको बोर्डरबाट नजिक भएको अहिले इन्डियाबाट धेरै मानिसहरू आइरहनु भएको छ, तपाईँको नगरपालिकामा आउनुभएको छ कि छैन, आउनुभएको भने कति जति आउनुभएको छ, केही जानकारी गराइदिनुहोस्। उहाँको व्यवस्थापन कसरी गरिरहनु भएको छ?
हाम्रो नगरपालिकामा प्रत्येक वार्डबाट डाटा लिँदा 1500को हाराहारीमा भारतमा मात्र श्रम गर्न गएका र 600को हाराहारीमा तेस्रो मुलुक मलेसिया, दुबई, कतारमा गएका छन्। यसरी 1500 मध्ये हजुरको 900को हाराहारीमा जुन गएको छ भारतमा 1500को हाराहारीमा, त्यसमध्ये 500को हाराहारीमा यस नगरभित्र प्रवेश गरिसकेका छन्। उहाँहरू सबैलाई चाहिँ क्वारेन्टाइनमा राखिया छ। चाहिँ विभिन्न बेलामा सुरु सुरुमा RDT check गर्ने, त्यसपछि सातौँ दिनमा PCR check गराई नेगेटिभ देखा परेकाहरूलाई चाहिँ घर पठाउने काम गरिया छ भने 12 जना पोजिटिभ देखा परेका छन्। 12 जना मध्ये 2 जनालाई चाहिँ जिल्लाबाट सञ्चालित आइसोलेसनमा लगिएको छ भने 10 जनालाई चाहिँ हाम्रो आफ्नै नगरपालिकामा आइसोलेसन बनाई राख्न बाध्य भएका छौँ।
यहाँनिर धेरै कुराहरू आएका छन् पछिल्लो चरणमा, जुन चाहिँ भनौँ सङ्क्रमित भएका नभएका एकै ठाउँमा राख्यो, क्वारेन्टाइनको राम्रो व्यवस्थापन गरिएको छैन, धेरै हामीले दुःख पाएका छौँ भन्ने कुराहरू आएका छन्। त्यहाँका नागरिकहरूलाई सन्तुष्टि छन् कि छैनन्, उनीहरूको PCR check गर्नुभयो कि गर्नु भएन, अरू सङ्क्रमितको मात्रै गर्नुभयो कि अरूको पनि गर्दै हुनुहुन्छ?
यो धेरै दुःखद विषय छ। यो प्रश्न आउँदा यो एउटा हामी देशमा 3 तहको सरकार भएको देशमा हामी छौँ। यहाँका नागरिक 3 तहको सरकारको प्रत्याभूति गरिरहेको अवस्था छैन। जहाँसम्म WHO को मान्यता अनुसार क्वारेन्टाइन व्यवस्थापनको विषयवस्तु छ, यो चाहिँ गर्न सकिया छैन। यसको मुख्य कारणको रूपमा रहेका छन् स्थानीय तहमा जुन पैसाको अभाव छ। टोटल देशको बजेटको 15% सुरुमा बजेट भाषण गर्ने बेलामा केन्द्रीय गभर्मेन्टले 15% रकम स्थानीय तहहरूमा पठाउने भनिए तापनि पछिल्लो चरणमा अर्थात् आषाढको यो डेटसम्म आउँदा जम्मा 9%, 9.5% को हाराहारीमा पैसा आएको छ। र त्यस्तै प्रत्येक स्थानीय तहहरूमा कम्तीमा MBBS सरहको दरबन्दी हुनुपर्नेमा धेरै स्थानीय तहहरूमा एउटा एचएको हेल्थ असिस्टेन्टको आधारमा नगरपालिका चलाइरहेको अवस्था चाहिँ छ। यस कारणले क्वारेन्टाइनको राम्रो व्यवस्थापन गर्नको लागि यथेष्ट पैसा नभएकोले र भौतिक पूर्वाधार नभएकोले र डाक्टरको उपलब्धता नभएकोले चाहिँ गर्न सकिएको स्थिति चाहिँ छैन। तैपनि कटहरिया नगरपालिकामा करारबाट खटी आएका डाक्टर साहबहरूको भरमा हामी चाहिँ यहाँ क्वारेन्टाइन व्यवस्थापनदेखि लिएर नगरपालिकामा इमर्जेन्सी सञ्चालनदेखि लिएर स्वास्थ्यका क्षेत्रमा हामी काम गर्दै आएका छौँ। दुःखद कुरा छ, पछिल्लो चरणमा केन्द्रीय गभर्मेन्टले टोटल देशको 10 अरबको हाराहारीमा कोरोनामा खर्च भएको भनेर प्रतिवेदन सार्वजनिक गरेको छ, जसमध्ये 2 अरब रुपियाँ स्थानीय तहहरूले खर्च गरेको भनेर भनेको छ। म आग्रह तथा प्रश्न गर्न चाहन्छु, जब प्रत्येक कोरोना सम्भावित संक्रमितहरू स्थानीय तहमा आउँछ, उहाँहरूलाई व्यवस्थापनदेखि लिएर एउटा PPE मास्कदेखि लिएर उहाँहरूको RDT र PCR चेकको लागि चाहिँ किट हामी आफैले किन्नुपर्ने जुन बाध्यता बनेको छ, यो जुन 2 अरब र राहत वितरणदेखि लिएर जुन गर्नुपर्ने बाध्यता बनेको छ, यस बाहेकको 8 अरब रुपियाँ कहाँ खर्च भएको छ? म जानकारी गराउन चाहन्छु, 2 नम्बर प्रदेशबाट राहत श्रमबाट वञ्चित अर्थात् श्रम नपाएका गरिबीको रेखा मुनि रहेका मान्छेहरूलाई राहत दिने भनेर 15 लाख रुपियाँ आएको छ प्रत्येक स्थानीय तहहरूमा 2 नम्बर प्रदेशको। त्यस बाहेक केन्द्रीय गभर्मेन्ट वा प्रदेश सरकारले कुनै किसिमको राहत उपलब्ध गराइएको छैन। यो अवस्थामा एउटा समान BDF देखि लिएर अन्य सबै व्यवस्थापन हामी चाहिँ स्थानीय तहको भरमा सौंपेको छ, जहाँ अपुग ह्यान्ड्सहरू छन्, कर्मचारी अपुग छ, नयाँ नयाँ नगरपालिकाहरू घोषणा भएका छन्, भौतिक पूर्वाधारहरूको कमी छ। यस अवस्थामा चाहिँ हामी काम गर्न बाध्य भएका छौँ। त्यही भएर क्वारेन्टाइन चाहिँ व्यवस्थित नहुनु, WHO को मान्यता अनुसार नहुनु, यो सबैको मुख्य दोष भनेको केन्द्रीय गभर्मेन्ट र प्रदेश गभर्मेन्टलाई जान्छ। हामी चाहिँ आएका यहाँ सबैलाई चाहिँ इन्डिया भारतबाट आएका सबैलाई PCR अनिवार्य रूपमा गराएर चाहिँ पठाइरहेका छौँ। आम जनसमुदायलाई चाहिँ गर्न सकिया छैन र पनि भारतबाट प्राय जसो संक्रमितहरू, सम्भावित संक्रमितहरू आइरहेकोले उहाँहरूको अनिवार्य रूपमा क्वारेन्टाइनमा भित्र्याएका छौँ। क्वारेन्टाइनभन्दा बाहिर उहाँहरूलाई जान दिया छैन। त्यो अर्थले हाम्रो समुदाय कोरोना संक्रमितबाट चाहिँ बचाएका छौँ र जो भारतबाट आएका छन् उहाँहरू अनिवार्य रूपमा 14 दिन राखेर PCR को रिपोर्ट आएपछि मात्र पठाउने काम गरेका छौँ।
यो अत्यन्तै राम्रो कुरा ल्याउनु भएको छ यहाँले। यति बेला स्थानीय तहलाई वास्तवमै बोझिलो जिम्मेदारी छ, धेरैवटा कुराहरूको परेको छ नागरिकको। र स्थानीय तहले यति बेला म यहाँलाई स्पष्ट पारौँ यो कार्यक्रम मार्फत, स्थानीय तह यदि नहुँदो हो त भने वास्तवमा जनताहरू त विचल्ली नै हुने देखिएको छ, तर पनि सम्हाल्दै ल्याउनु भएको छ नगर प्रमुखज्यू। यति बेला भने तपाईँलाई एउटा अर्को पनि जिम्मेदारी छ, जुन राहतका कुराहरू छन्। लामो समय भयो लकडाउन भएको, तपाईँले राहतको व्यवस्थापन कसरी गरिरहनु भएको छ, कति गर्नुभयो, कतिजनालाई दिनुभयो, तपाईँले दिएका राहत कति दिनलाई पुग्छ, यो बारेमा अझै स्पष्ट पारिदिनुहोस्।
धेरै गम्भीर प्रश्न छ। नेपाल सरकारले अर्थात् केन्द्रीय गभर्मेन्टले हुने महामारी, कोरोनाबाट हुने महामारीबाट जोगाउनको लागि आम नेपालीलाई क्वारेन्टाइनमा बस्ने भनेर लकडाउनमा बस्ने भनेर देशभरि चाहिँ जारी गर्यो निर्देशन। त्यस अनुसार आदरणीय सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सबैले नेपाल सरकारले निर्देशन गरेको लकडाउनलाई पूर्ण रूपमा पालन गरे र यसै सन्दर्भमा कटहरिया नगरपालिका लगायतका क्षेत्रहरू पूर्ण रूपमा लकडाउनको पालना गर्दै आयो। र हजुरलाई जानकारी गराउन चाहौँ, कटहरिया नगरपालिका लगायतका मधेसका धेरै जिल्लाहरू जहाँ 90% गरिबीको रेखा मुनि छन्, यस अवस्थामा यो कटहरिया नगरपालिकामा 12,000 घरधुरी छन्। 12,000को घरधुरी भएको यस नगरपालिकामा 90% गरिबीको रेखा मुनि भएकोले उहाँहरूलाई राहत व्यवस्थापन गर्नु सामान्य कुरा छैन। 12,000 घरधुरी भएको नगरपालिका जो 90% गरिबीको रेखा मुनि छन्, उहाँहरूलाई राहत उपलब्ध गराउनको लागि चैत्र 11 गतेदेखि जुन लकडाउन भयो, यो नगरपालिकाको टोटल बजेट 70% रकम हामी चाहिँ खर्च गरिसकेको अवस्था थियो। 70% को हाराहारीमा खर्च भइसकेको नगरपालिकामा जब सङ्कट पर्छ र बाहिरबाट चाहिँ स्रोत कुनै आउँदैन, बाहिरबाट पैसा आउँदैन, त्यहाँका स्थानीय तहलाई निर्देशन गरिन्छ कि राहत उपलब्ध गराउनु। काम दिएको हुँदैन, काम लकडाउनको बेलामा सबै आफ्नो घरमा हुन्छ। त्यो बेला केन्द्रीय सरकारले जसरी प्रदेश सरकारले 15 लाखका दरले उपलब्ध गरायो, त्यसरी नै केन्द्रीय सरकारले करोडौँको हाराहारीमा स्रोत सुनिश्चित गर्नु पर्थ्यो कि यो स्रोतबाट त्यहाँ काम नपाएका अर्थात् लकडाउनको मारमा परेका चाहिँ श्रमिकहरूलाई, गरिबहरूलाई चाहिँ राहत वितरण गर्नु पर्थ्यो। हामीले जेन तेन गरेर विकास निर्माणका कार्यक्रम 30% जुन बाँकी थियो त्यसलाई रोकेर विकास नगरेर चाहिँ हामी यस नगरपालिकाको 4630 घर परिवारलाई चाहिँ हामी राहत वितरण गर्यौँ, जुन राहतमा 25 केजी चावल, 2 केजी दाल, 2 केजी तेल, 2 केजी नुन, 4 केजी आलु र प्याज 1 केजी र हात धुने र नुहाउने साबुन 4 पिस गरेर एउटा प्याकेज बनायौँ, जस्तो प्याकेज यस नगरपालिकामा 4630 चाहिँ वितरण गरिसकेका छौँ। र दोस्रो चरणको राहत भनेर यहाँका 2 नम्बर प्रदेशले यहाँ 585 सेट राहत ल्यायो, त्यो पनि गरेर जम्मा यहाँ 5216 घर परिवारलाई चाहिँ हामी राहत वितरण गरिसकेका छौँ।
पक्कै पनि यहाँले एउटा सराहनीय काम गर्नुभएको छ, जुन दायित्व र जिम्मेदारी पनि हो, नागरिक प्रति हुने उत्तरदायी यहाँले भूमिका निर्वाह गर्नुभएको छ भने अब हामी अघिल्ला वर्ष अलिकति नीति तथा कार्यक्रम अन्तर्गत पनि जान्छौँ। हामी कार्यक्रम नीति तथा सुशासनमा छौँ र तपाईँ लामो समयदेखि लकडाउनमा तपाईँ हामी छौँ र एउटा रूपमा हिजो ल्याएका तपाईँले राम्रा र हाम्रा योजनाहरू छन् नीति तथा कार्यक्रम मार्फत विकास निर्माण र सामाजिक विकासका कार्यक्रमहरू जुन ल्याउनु भएको थियो त्यो कति प्रतिशत सक्नुभयो र त्यसलाई यदि बाँकी रहे अगाडि बढ्दै हुनुहुन्छ, कर्मचारीहरूको अवस्था कस्तो छ, कर्मचारी पर्याप्त छन् या छैनन् र कर्मचारी अब एउटा भनौँ सामाजिक दूरी कायम गर्नुपर्ने पनि परिस्थिति हो, यसलाई कसरी म्यानेज गर्नुभएको छ, यो विषयमा अझै स्पष्ट केही यहाँका भनाइहरू राखिदिनुहोस्।
जब यहाँ चुनावमा हामी 74 साल चुनाव बिट गऱ्यौँ, जित्यौँ, यहाँका न्यायप्रेमी जनसमुदायले मलाई नवनिर्वाचित गरायो, जितायो। त्यो बेला यस नगरपालिकामा एउटा पिएचसी चलिरहेको थियो। त्यसमा एचएको भरमा, हेल्थ असिस्टेन्टको भरमा चाहिँ नगरपालिकामा स्वास्थ्य सेवा प्रवाह भइरहेको थियो। गत बितेको यो आर्थिक वर्षमा हामीले त्यहाँ 70 लाख रुपियाँ विनियोजित गरेर 30 लाखको एउटा भवन बनवायौँ, जहाँ इमर्जेन्सी सुचारू गऱ्यौँ, इमर्जेन्सी सुचारू गऱ्यौँ र 60 लाख रुपियाँको चाहिँ औषधि खरिद गऱ्यौँ र यहाँ एमबिबिएसको रूपमा शिक्षा मन्त्रालय र स्वास्थ्य मन्त्रालयले करारमा पठाएका दुईजना स्वास्थ्यकर्मी जो एमबिबिएस हुनुहुन्छ उहाँहरूलाई बोलाएर चाहिँ हामी काम सुचारू गऱ्यौँ। उहाँहरूको सहयोगमा अहिले पनि क्वारेन्टाइन लगायतका क्षेत्रमा काम भइरहेको छ। स्वास्थ्यको क्षेत्रमा चाहिँ यसरी हामी विनियोजित गरेर चाहिँ काम गरिएका छौँ। त्यस्तै शिक्षाको क्षेत्रमा यहाँ चाहिँ विभिन्न स्कुलहरू जुन प्रावि लेभलका मास्टरहरू चाहिँ माविका प्र भएर बसेका थिए, उहाँहरूलाई पनि तह अनुसारको स्कुलमा हामी सरुवा गऱ्यौँ र त्यहाँ आवश्यक पर्ने फर्निचरदेखि लिएर भौतिक पूर्वाधारका चाहिँ भवनहरूदेखि लिएर उहाँहरूलाई व्यवस्थापन गरेका छौँ र शैक्षिक स्तर बढाउनको लागि नगरपालिकाबाट तह अनुसारको स्कुलको क्षमता अनुसारको कुनै स्कुलमा बढी आय स्रोत छ, कुनैमा कम छ, त्यसै अनुसारको नगरपालिकाबाट चाहिँ हामीले अनुदान चाहिँ उपलब्ध गराएर शिक्षाको क्षेत्रबाट पनि राम्रो किसिमले हामी चाहिँ सेवा आदरणीय जनसमुदायलाई चाहिँ यस नगरपालिकाबाट प्रवाह भइरहेको छ। त्यसै गरी यस नगरपालिकामा किसानहरूको हक हितलाई मध्यनजर गरेर कटहरिया नगरपालिकाका पानीको अभावको कारणले खेतीमा पर्न जाने जुन असुविधाहरू छन् त्यसका चाहिँ विद्युतको कृषि मिटरबाट उठाइएको विद्युतको चाहिँ महसुल पूर्ण रूपमा नगरपालिकाबाट चाहिँ वितरण गरिरहेका छौँ। अहिलेसम्म उहाँहरूलाई पानी बापत आफ्नो खल्तीबाट आफ्नो कमाइबाट चाहिँ पानीको पैसा तिर्नु परेको छैन। यसरी स्वास्थ्य, शिक्षा र पशुको क्षेत्रबाट पनि एआईदेखि लिएर उहाँहरूको चाहिँ किसानहरूको लागि मल, खाद्य, बिउ लगायतका कुराहरू चाहिँ हामी गत आर्थिक वर्षमा वितरण गरेका छौँ र यसपालि पनि धान खेतीको बेलामा चाहिँ हामी मल लगायतका कुराहरू वितरण गर्नेछौँ। यसपालि कार्यक्रम राखिया छ। यसरी स्वास्थ्य, शिक्षा चाहिँ कृषि र रोजगारी स्वरोजगारीको लागि हामी चाहिँ गत आर्थिक वर्षमा पनि विभिन्न सिपमूलक शिक्षाहरू सञ्चालन गरेका थियौँ, जसबाट धेरै प्रभावित मान्छे भएका छन् र यसपालि पनि समूह रूपमा खेती गर्नेहरूको लागि पनि कार्यक्रमहरू राखिया छ। उहाँहरूलाई चाहिँ यसपालि पनि व्यवस्थापन गर्नेछौँ। यसरी चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार लगायतका क्षेत्रमा चाहिँ हामी काम गर्दै आएका छौँ।
यहाँनिर मैले विकास निर्माणको पनि काम भनेको छु। विकास निर्माणको काम अहिले कति प्रतिशत सक्नुभयो? विकास निर्माण पनि सँगै लानुभएको होला।
मैले सुरुमै आग्रह गर्न चाहेको थिएँ कि 70% हामीले भौतिक पूर्वाधारका कामहरू चाहिँ सकेका छौँ, जसमा विभिन्न स्कुलहरूको भवन छन्, कम्पाउन्ड वाल छन्, विभिन्न रोडहरू छन्। यसै नगरपालिकालाई वर्षौँदेखि पछाडि पर्नुको मुख्य काम भनेको महेन्द्र राजमार्गबाट चाहिँ यो नगरपालिका जोडिएको थिएन। हामी जम्मा 15 किलोमिटर को छोटो जङ्गलको बाटो चाहिँ हामी निर्माण गरेर यसपालि बेसको काम गरेर चाहिँ सुचारू गरेका छौँ। रोडको क्षेत्रमा चाहिँ यसरी हामी भौतिक पूर्वाधारको काम गरेका छौँ भने खानेपानीको क्षेत्रमा कटहरिया 4 र 5 को लागि मधेसमै उन्नत पानी भनेको दोस्रो साना सहर तथा खानेपानी अन्तर्गत चाहिँ 34 करोडको हाराहारी लगानीमा चाहिँ हामीले यहाँ प्रत्येक दिन ल्याब टेस्ट हुने र प्रवाह हुने पानीको चाहिँ व्यवस्था गरेका छौँ खानेपानीको क्षेत्रमा भने चाहिँ अन्य प्रत्येक गल्ली गल्ली भनेको सानो गाउँहरूलाई चाहिँ फराकिलो गर्ने, नालादेखि लिएर गाउँमा ढलान जोड्ने, ढलानलाई सदरमुकामसँग जोड्ने बाटोको चाहिँ मर्मत तथा पिच र ढलान गर्ने काम पनि यसै सँगै सँगै हामी चाहिँ गरिरहेका छौँ। र किसानहरूको लागि पनि कृषि विद्युतीकरणको लागि चाहिँ धेरै ठाउँमा हामी चाहिँ पोल वितरण गरी पोल चाहिँ गाडेर तार चाहिँ जडान गर्ने कामहरू गरिरहेका छौँ।
यहाँलाई अझै पनि मैले धेरै धन्यवाद दिन चाहेँ, किनकि 70% गर्नु भनेको एउटा राम्रो कुरा हो, सकारात्मक मानिन्छ। 3-4 महिना 3 महिनादेखि लकडाउन भएको अवस्थामा नि यहाँले एउटा भौतिक पूर्वाधार तयारी चाहिँ राम्रोसँग गर्नुपर्ने निर्माणका कामहरू गर्नुभएछ। अब यो वर्ष आउने वर्ष तपाईँले ल्याउने बजेट असारको 10 गतेसम्म ल्याइसक्नुपर्नेछ र त्यो बजेट के चाहिँ पहिलो प्राथमिकता दिनुहुन्छ, के के गर्दै हुनुहुन्छ, कुन कुन क्षेत्रलाई चाहिँ बढी अझै फोकस गरेर कार्यक्रम गर्दै हुनुहुन्छ, त्यस्ता बजेट ल्याउनुहुन्छ र त्यहाँका समस्याहरू के हुन्, यो विषयमा अझै जानकारी गराइदिनुहोस्।
हजुरलाई जानकारी गराउँ, यसपालि कटहरिया नगरपालिकाले 10 गते आफ्नो बजेट चाहिँ ल्याइरहेको अवस्था छैन। हामीले हिजै कार्य सेड्युल पास गरेका छौँ। यो कोरोनाको प्रभावमा चाहिँ यस नगरपालिका चाहिँ पूर्ण रूपमा परेको छ र भारतबाट दिनानुदिन मतलब यहाँ रहेका श्रमिकहरू आउने क्रम जारी छ र हाम्रो सबै मैले अगाडि नै जानकारी गराउन छुटाएको विषय भनेको यस नगरपालिकाका 9वटा वार्डमा 30% कर्मचारीको भरमा चाहिँ हामी काम गर्न बाध्य भएका छौँ। 70% अपुग कर्मचारी छन्। यहाँ चाहिँ विभिन्न वार्डहरू हामी स्वास्थ्यबाट आएका अहेबह एचए उहाँहरूलाई रिक्वेस्ट गरेर चाहिँ हामी सचिवको रूपमा काम लगाएका छौँ। बेला बेलामा हामी चाहिँ सङ्घीय मन्त्रालयमा, केन्द्रीय हाम्रो आफ्नै विभागीय मन्त्रालयमा चाहिँ हामी परिपत्रदेखि लिएर उजुरी पनि गरेका छौँ कि हाम्रो नगरपालिकामा प्रशासनबाट आएका कर्मचारीहरू छैन, प्रशासनबाट पठाइदिनु पर्यो। कर्मचारीको अभावमा चाहिँ हामी मारमा परेका छौँ र हाम्रा भएका कर्मचारीहरू दिनानुदिन जुन भारतबाट आएका श्रमिकहरूको व्यवस्थापन, किनभने उहाँहरूलाई व्यवस्थापन गर्न कन्चुस्याइ गरियो, उहाँहरूलाई व्यवस्थापन गर्न चाहिँ सकिएन भने सम्भावित कोरोनाबाट चाहिँ हाम्रो यो नगरपालिका प्रभावित हुनेछ भनेर चाहिँ त्यो रोक्नको लागि भयभरको पुरै शक्ति जनप्रतिनिधि लगायतका कर्मचारी जे उपलब्ध कर्मचारी छन् उहाँहरूबाट चाहिँ क्वारेन्टाइन व्यवस्थापनदेखि लिएर आइसोलेसन व्यवस्थापनदेखि लिएर चाहिँ हामी खटिनु परेकोले यसपालिको 10 गते हाम्रो बजेट आउने अवस्था नरहेकोले हिजोको कार्यपालिकाबाट हामी चाहिँ 25 र 26 लगायतका डेटहरूमा चाहिँ नगरसभा गर्दैछौँ र त्यसमा अहिले भनेको यो कोरोनाबाट बचाउनको लागि हाम्रो टोटल बजेटको चाहिँ 40% हाराहारीमा हामी त्यस क्षेत्रमा चाहिँ लगानी गर्नेछौँ। स्वास्थ्यको क्षेत्रमा चाहिँ 40% हाम्रो लगानी हुनेछ र त्यसमा चाहिँ हामी केही सुविधा सम्पन्न सुविधा युक्त चाहिँ हस्पिटलमा चाहिँ लगानी गर्दैछौँ र करारबाट पनि हस्पिटलमा चाहिँ डाक्टरज्यूहरूलाई पनि हामी व्यवस्थापन गर्छौँ। यसपालिको लगानी भनेको 40% हाराहारीमा हामी स्वास्थ्यतिर राख्नेछौँ भने 60मा भौतिक पूर्वाधार, शिक्षा र अन्य लगायतका कृषि पशुका क्षेत्रमा चाहिँ हामी कार्यक्रमहरू बनाउने हाम्रो लक्ष्य राखिएको छ, जुन प्रस्ताव अहिले गरिएका छैन। हिजो बल्ल सेड्युल एउटा पास भएको छ राजस्व लगायतका विभिन्न नीति तथा कार्यक्रमहरू कति गते प्रस्तुत गर्ने भनेर। तर हाम्रो सोच भनेको एउटा नगर प्रमुखको सोच भनेको स्वास्थ्य प्रमुख अहिलेको चुनौती भइरहेको अवस्थामा स्वास्थ्यतिर बढी जोड दिने र अन्य पनि नछोड्ने, अन्य जुन हाम्रो नीति तथा कार्यक्रम जुन प्रत्येक साल प्राथमिकतामा पर्दै आएका छन् त्यो कार्यक्रमहरूलाई पनि समेटेर लैजाने। तर दुःखद विषय भनेको गत आर्थिक वर्षभन्दा यो साल चाहिँ 2.5-3 करोडको हाराहारीमा हाम्रो केन्द्र र प्रदेशबाट चाहिँ पैसा कम आएको छ। अब पैसा कम आएको र गत साल चाहिँ कोरोनाको यस्तो महामारी नहुँदाको बेलामा चाहिँ बजेट भन्दा अहिले कोरोनासँग लड्ने बेलामा बजेट कम हुँदा चाहिँ हामी कसरी काम अगाडि बढाउने, यो चाहिँ हाम्रोमा चुनौती छ।
र यसरी चाहिँ हामी कार्यक्रम, यसपालिको कार्यक्रम भनेको यसरी चाहिँ प्रस्ताव गर्नेछौँ र त्यो प्रस्ताव पास भयो भने, कार्यपालिका र नगरसभाले पास गर्यो भने चाहिँ 40% को रकम प्राय चाहिँ हाम्रो स्वास्थ्यतिर लाग्नेछ भने 60मा अन्य क्षेत्रतिर चाहिँ हामी लगानी लगाउनेछौँ। र यो 40%मा विभिन्न वार्डमा बाँकी रहेका स्वास्थ्य चौकीहरू निर्माणदेखि लिएर त्यसभित्र अपुग स्वास्थ्य कर्मीहरू यहाँबाट करारमा थप्नेदेखि लगायतका विषय र लगायतका कार्यक्रमहरू चाहिँ राखेर अगाडि बढ्ने चाहिँ जमर्को कसेका छौँ।
धेरै राम्रो कुराहरू ल्याउनु भएको छ यहाँले। तथापि अहिले विशेष गरेर भारतमा रहेका लगायत अन्य विदेशमा रहेका नागरिक पनि कटहरिया नगरपालिकाका जो स्थानीयवासी छन् उनीहरू फर्किँदैछन्, आइरहेका छन्। अब त्यो दक्ष जनशक्ति पनि छ एउटा खालको, उनीहरूलाई अब त्यही कटहरिया नगरपालिकामा रोजगारी दिन सक्नुहुन्छ अथवा कस्तो वातावरण बन्दैछ, रोजगारी गर्ने एउटा काम गरेर आय आर्जन गर्ने वातावरण बन्छ कि बन्दैन, समस्या र चुनौती के छन्, अझै यसलाई स्पष्ट पारिदिनुहोस् नगर प्रमुखज्यू।
यो धेरै गम्भीर प्रश्न छ। मेरो मतलब यो नगरपालिकाको तर्फबाट नगर प्रमुखको नाताले यसका जवाब भनेको धेरै गम्भीर छ। टोटल देशको बजेटको 10-15% को हाराहारीमा स्थानीय तहमा आउँछ र ती बजेटबाट एउटा योजना बनाएर काम गर्ने हो भने 10% भनेको केही रकम छैन। एउटा नगरपालिकामा कुनैमा 20 करोड गएको होला वित्तीय समानीकरण, कुनैमा चाहिँ 10 करोड होला। यहाँ 11 करोडको हाराहारीमा चाहिँ 11 करोड 75 लाखको हाराहारीमा वित्तीय समानीकरण रकम छ। 11 करोड जहाँ 60 वर्ग किलोमिटर क्षेत्र भएको र 40,000 जनसङ्ख्या भएको ठाउँमा कम्तीमा युवाहरूको सङ्ख्या भनेको यहाँ चाहिँ 7 देखि 10 हजारको हाराहारीमा हुन आउँछ कम्तीमा। उहाँहरूलाई व्यवस्थापन गर्नु भनेको एउटा प्लानमा कृषितिर होस् वा औद्योगिक क्षेत्रतिर हो, यो पैसा भनेको केही पनि होइन। त्यो अर्थले यो केन्द्रीय पोलिसी जसरी सङ्घीयता आयो, जुन मर्मका साथ यो संविधान आयो, त्यो मर्मका साथ स्थानीय तहमा चाहिँ विनियोजित हुने रकम नआएकोले हामी चाहिँ त्यो आएको रकम 11-12 करोडको रकमले भौतिक पूर्वाधारका कुराहरू, शिक्षाका कुराहरू, स्वास्थ्यको कुराहरूलाई व्यवस्थापन गर्न धौधौ पर्ने बेलामा उहाँहरूलाई रोजगारी सृजना गर्नको लागि चाहिँ त्यो रकमले अपुग हुने देखिन्छ। त्यो अर्थले प्रधानमन्त्री स्वरोजगार कार्यक्रम जुन चलिरहेको छ त्यसमार्फत यो हजुरको मेगा टेलिभिजनको अन्तर्वार्ताको माध्यमबाट म केन्द्रीय गभर्मेन्ट र प्रदेश गभर्मेन्टलाई चाहिँ म अनुरोध गर्न चाहन्छु कि विभिन्न कार्यक्रम बनाएर जुन श्रमिक, जो दक्ष जनशक्तिहरू भारतका विभिन्न प्रान्तहरू लगायतका अन्य देशको विभिन्न प्रान्तमा काम गरेर जुन फर्किन यो कोरोनाको कारणले फर्किन बाध्य भएका छन्, उहाँहरूलाई केन्द्रीय गभर्मेन्ट र प्रदेश गभर्मेन्टले व्यवस्थापन गर्नको लागि त्यस्तो किसिमको आयोजना निर्माण गरेर उहाँहरूले रकम विनियोजित गरेर चाहिँ काम स्थानीय तहमा दियो भने चाहिँ हामीले सम्पन्न गर्न सक्छौँ, उहाँहरूलाई काममा जुटाउन सक्छौँ। होइन भने यसरी जुन राम भरोसे, भगवानको भरोसे जुन कोरोना आउँदा 60-70 दिनको हाराहारीमा मान्छे लकडाउनमा बसे, तर केन्द्रीय गभर्मेन्ट र प्रदेश गभर्मेन्टले एउटा सुइको भाँच्न सकेन। आजको दिनमा प्रत्येक स्थानीय तहमा भएको क्वारेन्टाइनबाट पोजिटिभ हुन आएको, कोरोना पोजिटिभ हुन आएकोलाई चाहिँ न जिल्ला प्रशासन लगायतको केन्द्रीय गभर्मेन्टले लिन सकेछ, न प्रदेश सरकारमा कतै आइसोलेसन बनाउन सकेछ। यसरी नै हाम्रो भरमा स्थानीय तहमा बाहिरबाट आएका दक्ष र अदक्ष जनशक्तिहरू छन्, उहाँहरूलाई व्यवस्थापन बिना पैसाको, बिना प्लानको चाहिँ हामीलाई गर्न दियो भने यो कुनै चाहिँ स्वरोजगारको कार्यक्रम निर्माण हुने छैन। त्यो भएर यो टेलिभिजनको अन्तर्वार्ता मार्फत कटहरिया नगरपालिकाले विनम्र अनुरोध गर्न चाहन्छ प्रदेश र केन्द्र सरकारलाई कि यी आएका हाम्रा दक्ष अदक्ष जुन जनशक्तिहरू छन् उहाँहरूलाई व्यवस्थापन गर्नको लागि क्या हामीलाई पैसा दियोस्, यहाँको आवश्यकताको आधारमा उत्पादन बढाउने हो कि औद्योगिक क्षेत्रतिर लगानी गर्ने हो, हामी गर्न सक्छौँ, क्या पैसा विनियोजित गरिदिनु पर्यो। होइन भने उहाँहरूले प्लान बनाएर ती श्रमिकहरूलाई जो यहाँ काम नपाएर भोलिको दिनमा भोकमरी बढ्छ, भोलिको दिनमा चोरी डकौतीहरू बढ्छन्। यो चाहिँ नहोला भन्न चाहिँ सकिन्न। त्यही भएर उहाँहरूलाई यो देशको आजको कुरा गरौँ, जुन भारतबाट विभिन्न नाकाबाट हाम्रो देशमा प्रवेश गरिरहेका छन् नेपालीहरू, जुन उहाँहरूलाई एउटा प्लानमा सरकारले काम गरेको भए, यहाँ उनीहरू काम पाएको भए आज उताबाट कोरोना बोकेर आउनु पर्ने थिएन। त्यो भएर केन्द्रीय गभर्मेन्टले सिरियसका साथ आफ्नो दायित्व, आफ्नो अभिभावक हुनुको दायित्व चाहिँ समयमा पुरा गरोस्। यो एउटा ठुलो सम्भावना भएको कुरा हो। हाम्रा देशमा भएका दक्ष जनशक्तिहरू अन्त गएर चाहिँ काम गर्न बाध्य भएका छन्, उहाँहरूलाई काम दिने एउटा यो अवसरको रूप छ। हामीले काम सिर्जना गर्यौँ भने उहाँहरू अन्त जानु पर्दैन, अन्त देशमा गएर रुनु, अन्त देशमा गएर हेपिएर काम गर्न चाहिँ पर्दैन। त्यो भएर यो चाहिँ अवसरलाई यो सरकारहरूले, विभिन्न तहका सरकारले कि हामीलाई जिम्मा दिएर पुरा गर्न लगाउन् वा आफूले नेतृत्व गरेर योजना बनाएर चाहिँ काम दिउन् भन्ने आग्रह गर्न चाहन्छु।
र अत्यन्तै यहाँका महत्त्वपूर्ण भनाइहरू छन् र सान्दर्भिक, समय सान्दर्भिक पनि छन्। यति बेला हामीलाई समयको एउटा पाबन्दी पनि छ, समयले कम भइसकेको छ। यहाँसँग हामी निरन्तर जोडिनेछौँ र छुट्टिने बेला भइसक्यो। जाँदा जाँदै तपाईँले विशेष गरेर सङ्घीय सरकार र प्रादेशिक सरकारलाई त सन्देश दिनुभयो, अब आम नागरिक जो कटहरिया नगरपालिका रौतहटमा बस्नुभएको छ उहाँहरूको लागि केही सम्बोधन गरिदिनुहोस् नगर प्रमुखज्यू, हामी छुट्टिन्छौँ पनि, यहाँलाई अलिकति छोटो समय बाँकी छ, आफ्नो भनाइ।
धन्यवाद। यो हाम्रो मेगा टेलिभिजनलाई, सब परिवारलाई उहाँको प्रगति होस्। यो माध्यमबाट एउटा राष्ट्रिय प्रसारण लाइनमा कटहरिया नगरपालिकाका मर्म, कटहरिया नगरपालिकाका विषयवस्तु राख्न लगाउनु भएकोमा र म यसै टेलिभिजन मार्फत म आदरणीय सम्पूर्ण न्यायप्रेमी कटहरिया नगरवासीसँग अनुरोध गर्न चाहन्छु कि यो महामारी जुन अहिले तत्काल कम देखिएको छ, सापेक्षतामा रौतहट जिल्लामा धेरै देखिए पनि तपाईहरूको गाउँघरमा पुगेको छैन, किनभने इन्डियाबाट ल्याएका सबैले हामी चाहिँ क्वारेन्टाइनमा व्यवस्थित गरिराखेका छौँ। तर भोलिको दिनमा यस्तै अवस्था रहिरह्यो र तेस्रो मुलुकबाट आउँदै गयो भने हामी चाहिँ थेक्ने वातावरणमा हुँदैनौँ। त्यही भएर लकडाउन जुन छ वा लकडाउनलाई पालना गर्ने, यदि खुकुलो भयो भने पनि दूरी मेन्टेन गरेर आफ्नो कामहरू गर्नु। यो रोग महामारीको ठुलो एउटा रूप लिन्छ, लिँदै अन्य देशहरू अमेरिका लगायतका युरोपहरूले थेक्न नसकेका यो कोरोनालाई चाहिँ हामी थेक्ने सक्ने छैनौँ। त्यही भएर हजुरहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु, दूरी मेन्टेन गरेर आफ्नो खेती लगायतका कामहरू, व्यापार लगायतका कामहरूमा जुट्न सकिएन भने भोकमरी मर्ला, भोकमरी पर्ला। त्यही भएर सबै काम गर्नुहोस्, तर दूरी मेन्टेन गरेर कोरोनासँग बच्ने जुन विभिन्न मिडियाहरूमा सुनिरहनु भएको छ त्यो विषयवस्तुतिर ध्यान दिँदै आफ्नो काममा लाग्नु चाहिँ यो आग्रह गर्न चाहन्छु। र केन्द्रीय गभर्मेन्टलाई पूर्ण रूपमा अहिलेको अवस्थामा चाहिँ यो पूर्ण असक्षम, पुरा भ्रष्टमा लिप्त भएकोले केन्द्रीय गभर्मेन्टबाट केही गर्ला भनेर, प्रदेशबाट गर्ला भन्ने आश नगरेर जे छ हजुरहरूको सामनेमा हामी प्रत्येक दिन टु दिन भेटेर जुन सेवा गरिरहेको छौँ यसैमाथि भर परेर तपाईँहरू व्यवस्थित बस्नुहोस्, आफ्नो जानधनको सुरक्षा आफै गर्नुहोस् र आफ्नो समाजलाई यो कोरोनाबाट बचाउनुहोस्, देशलाई बचाउनुहोस्, यही आग्रह गर्न चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। यहाँसँग हामी फेरि पनि जोडिनेछौँ समयले साथ दिँदा भन्दै यति बेला यहाँसँग छुटिन चाहे र म निरन्तर प्रत्यक्ष प्रसारणमा छु। आजको लागि हामीसँग अन्य नगरपालिकाहरू पनि जोडिँदैछन्। सिन्धुली जिल्लाको दुधौली नगरपालिकाका नगर प्रमुख घनश्याम जी राउतजी हुनुहुन्छ, उहाँ हामीसँग जोडिन कोसिस गरिरहनु भएको छ। यस्तै गरेर अर्को हुनुहुन्छ व्यक्तित्व दमक नगरपालिका झापाबाट रोमनाथ ओलीज्यू पनि हामी हुनुहुन्छ। आउनुहोस् दर्शक पनि एकैछिन विश्राम गरौँ।